आसुसको भिभो बुकमा i7को एच प्रोसेसरमा 16 GB RAM, 512, sorry, 1 TB SSD, 16 GB RAM, 1 TB SSD, backlight पनि छ दाजु। आसुसको भिभो बुक 16, ऱ्याम पनि एक्सपान्डेबल छ 32 जिबीसम्म, 32 जिबीसम्म ऱ्याम पनि एक्सपान्डेबल छ। दा यसको प्राइस त पक्कै पनि 1.15, 1.20 भन्नुहुन्छ होला, होइन भन्दैन नि, ओन्ली 1,05,000मा गाइस। जम्मा 1,05,000मा तपाईँले पाउनुभयो आसुसको भिभो बुक 16 i7को एच प्रोसेसरमा 16 GB RAM, 1 TB SSD, backlight पनि भएको। दाजु यसमा के के गर्न मिल्छ र यति महँगो छ यो ल्यापटप? हो, अब तपाईँलाई गेमिङ चाहिएको छैन तर आइटीको अलिकति हेभी हेभी वर्किङहरू गर्छ, प्रोग्रामिङहरू कोडिङहरू हाई लेभलको गर्नु छ भने तपाईँको लागि यो बेस्ट हुन्छ। हुन त प्रोग्रामिङ कोडिङहरू पढ्नलाई कम्प्युटर साइन्सहरू पढ्दै हुन्छ भने 60,000 70,000को ल्यापटपले पनि पुग्छ 16 जिबी ऱ्याम भएपछि। तर बजेट छ अलि राम्रै किन्ने विचार छ भने 1 लाखको बजेटमा 5,000 थपेर सबभन्दा राम्रो ल्यापटप यो छ। अब अल्ट्रा बुकमा चाहियो भने त जेनबुकहरू नै किन्नु पऱ्यो, 8 जिबी 16 जिबीमा जेनबुकै लिनु पऱ्यो, स्विफ्टको नै किन्नु पऱ्यो। होइन त मलाई स्क्रिन पनि ठुलो चाहियो, ब्याट्री ब्याकअप पनि चाहियो र पोर्टेबल पनि चाहियो भने this one is good for you, this one is good for you, only and only 1,05,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ यो प्यारो ल्यापटपलाई, आसुसको भिभो बुक।